भारत र चीनको प्रतिस्पर्धाले दक्षिण एसियामा भूराजनीतिक चुनौती बढाउँदै अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ नीतिले समेत असर पार्न सक्ने विश्लेषण। सरकारले अध्यादेश ल्याएर देशको हितमा काम गरिरहेको प्रधानमन्त्री ओलीको भनाई, प्रधानमन्त्री सत्ता स्वार्थमा केन्द्रित भएको माधव नेपालको आरोप। वरिष्ठ गायक एवं संगीतकार शम्भु राईलाई रेडियो कान्तिपुरको विशेष सम्मान। भारतको विधानसभा निर्वाचनमा भारतीय जनता पार्टीलाई स्पष्ट बहुमत, आम आदमी पार्टीलाई ठूलो धक्का, पूर्व मुख्यमन्त्री केजरीवाल समेत पराजित। र बुढासुब्बा गोल्डकप फुटबलको उपाधि एनआरटीलाई, नेपाल पुलिस आहा रारा पोखरा गोल्डकपको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले कानून कार्यान्वयनको ढिला सुस्तीलाई हटाउन अध्यादेश ल्याइएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कानून कार्यान्वयनका कमी, प्रशासनिक ढिला सुस्ती आदिका कारण अध्यादेश ल्याइएको बताउनुभयो। प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउने कार्यको बचाउ गर्दै संघीय संसद अधिवेशन आह्वान गर्नु पहिले ल्याइएका अध्यादेशले 29वटा कानून संशोधन गरिएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले अध्यादेश आफ्नो हितका लागि नभई देशको हितका लागि ल्याइएको दावी गर्नुभयो। उहाँले भन्नुभयो,
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइरहेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर, त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका, ती अध्यादेशहरू पारित गरेर हामी अगाडि बढ्नेछौँ।
अर्को प्रसङ्गमा प्रधानमन्त्री ओलीले नेपाल प्रहरी स्वाभिमानी संस्था भएकाले देशको आवश्यकता विपरीत काम गर्न नहुने बताउनुभयो। प्रहरीले दबाव र प्रभावबाट मुक्त भएर कार्य सम्पादन गर्न आग्रह गर्दै उहाँले भन्नुभयो,
प्रहरीले प्रभावमा पर्न छोड्नु पर्दछ। सबैलाई भन्न चाहन्छु, कुनै प्रकारको प्रभावमा, मनसुनमा, दबावमा नपर्नुहोस्, त्यसरी काम नगर्नुहोस्। जे काम गर्नुपर्ने हो त्यो काम गर्नुहोस्, जसरी गर्नुपर्ने हो त्यो गर्नुहोस्, संविधान बमोजिम गर्नुहोस्, कानुन बमोजिम गर्नुहोस्, देशलाई शिरमा राखेर गर्नुहोस्, जनताको हितलाई शिरमा राखेर गर्नुहोस्। सेवा नै परम धर्म हो भन्ने कुरालाई मनमा राखेर प्रहरी जनताको सुरक्षाको प्रत्याभूति गर्ने त्यो शक्ति प्रहरी हो।
यसैबीच एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तालाई आफ्नो स्वार्थमा केन्द्रित गर्न प्रधानमन्त्री केपी शर्मा ओली लागिरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित पार्टी कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले जनताका समस्या समाधान गर्नुपर्नेमा सरकारको नेतृत्व व्यक्तिगत स्वार्थमा लागेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीका कारण मुलुकमा अन्यलको स्थिति पैदा भएको उहाँको भनाइ थियो। अर्को प्रसंगमा अध्यक्ष नेपालले एमालेसँग पार्टी एकता गर्ने कुनै सम्भावना नरहेको बताउनु भएको छ।
सरकारले थप ऐन संशोधन गर्ने तयारी गरेको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले सरकारले विभिन्न ऐन संशोधन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। हाल नेपालमा निर्वाचन सम्बन्धी विभिन्न कानून रहेकोमा सबै कानूनलाई एकीकृत गर्ने गरी सरकारले काम अघि बढाएको उहाँले बताउनुभयो। गृहमन्त्री लेखकले भन्नुभयो,
हामी कहाँ निर्वाचनका लागि झन्डै 8वटा कानुन छन्। यी सबै कानुनहरूलाई समय सापेक्ष गरेर एकीकृत गर्ने, एउटै कानुन निर्माण गर्ने र समय सापेक्ष रूपले संविधानको भावना र मर्म अनुसार निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएको हुनाले निर्वाचनलाई अत्यन्त स्वच्छ, अत्यन्त स्वस्थ, पारदर्शी र विश्वसनीय बनाउनका लागि र संविधानको प्रतिनिधित्वलाई पनि कानुनमा सुनिश्चित गर्नका लागि हामी निर्वाचन सम्बन्धी ऐनलाई पनि अगाडि बढाइसकेका छौँ।
सरकारले अध्यागमन र भूमि सम्बन्धी ऐन समेत संशोधन गर्ने गृह कार्य गरिरहेको मन्त्री लेखकको भनाइ छ। भूमि सम्बन्धी ऐनका प्रावधानले विकास निर्माणका काम प्रभावित हुने गरेको बताउँदै उहाँले भन्नुभयो,
अब हामी नीतिगत र कानुनी सुधारको क्षेत्रमा अध्यागमन ऐनमा समय सापेक्ष रूपले संशोधन गर्ने, नयाँ ऐन बनाउने काममा अगाडि लागिसकेका छौँ र चाँडै हामी फेरि संघीय संसदमा अध्यागमन सम्बन्धी कानुन प्रस्तुत गर्दैछौँ। जग्गा प्राप्ति सम्बन्धी ऐनले विकास निर्माणका कामहरूलाई द्रुत गतिमा अगाडि लैजान केही ढिलाइ गर्ने, बाधा व्यवधान हुने स्थिति भएको हुनाले त्यो जटिलता फुकाउनका लागि जग्गा प्राप्ति ऐनमा समय सापेक्ष संशोधन गर्ने गरेर हामी अगाडि बढिसकेका छौँ।
पछिल्लो समय सामाजिक सञ्जालमा संविधानको भावना विपरीतका विषय सार्वजनिक गर्ने र घृणाजन्य अभिव्यक्ति दिने काम भइरहेको विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको गृहमन्त्री लेखकको भनाइ छ।
संगीत सृजनामा जीवन अर्पण गरेका स्रष्टाहरूलाई सम्मान गर्ने रेडियो कान्तिपुरको सलाम जिउँदो इतिहासलाई को नयाँ अङ्कमा वरिष्ठ गायक एवं संगीतकार शम्भु राईलाई सम्मान गरिएको छ। कार्यक्रममा राईलाई रेडियो कान्तिपुरका स्टेशन म्यानेजर पवन आचार्यले अभिनन्दन पत्र र दोसल्ला ओढाएर सम्मान गर्नुभयो। धनकुटामा जन्मिएका राईले पहिले लोकभाका र गीत गाए पनि पछि आधुनिक गायकका रूपमा परिचित हुनुभयो। हाल नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति समेत रहेका राईका दर्जनौं एल्बम सार्वजनिक भइसकेका छन्। प्रस्तुत छ एक सामग्री।
सलल बगेको खोला लोभना, खेल खेलैमा गयो जोभना।
2041 साल कार्तिक 25 गते रेडियो नेपालमा यो गीत औपचारिक रूपमा रेकर्ड भएसँगै शम्भु राई राष्ट्रिय स्तरका गायकका रूपमा अघि बढेका थिए। त्यसभन्दा अघि उनले थापथलो, धनकुटा लगायतका पूर्वेली क्षेत्रमा प्रगतिशील गायकको पहिचान बनाएका थिए। त्यति बेलाको समयमा पहाडी इलाकामा नुन नपाउने भएकाले धरान र विराटनगर लगायत स्थानमा पुग्नु पर्थ्यो। शम्भु राई पनि धनकुटाबाट नुन लिन धरान झरेका थिए। त्यति बेला नै अरू व्यक्तिसँगको उनको साइनो सम्बन्ध बन्न थाल्यो। नुन लिएर फर्किन नसके पनि आफ्नो थापथलोलाई संगीतका माध्यमबाट चिनाएर गुण लगाएका छन्। पूर्वेली ठेट भाका र संगीतलाई यिनले देश देशावर पुर्याएका छन्।
आलुदम चना आलुदम चना, लाइराख माया नि लै छोटो सम्झना, लाइराख माया नि लै छोटो सम्झना।
भोजपुर, सङ्खुवासभा, खोटाङ, धनकुटा, ओखलढुङ्गामा चर्चित भाका टिपेर उनले सिर्जना कोर्न थाले। स्थानीय लवज, प्रकृति, संस्कृतिलाई संयोजन गरेर संगीत पस्केकै कारण समाजमा आफूले प्रभाव पार्न सकेको उनको बुझाइ छ। सामाजिक रहनसहनलाई संगीत मार्फत प्रस्तुत गर्नुपर्ने मान्यतामा आफू सधैँ अडिग रहेको राईले बताए।
अहिले चाहिँ प्रस्तावमा जस्तो फास्टफुड टाइपले अब खानु मन लाग्यो भने बाटोमा भेट्यो, खाँदैछ, हिँड्दैछ, हतार पनि छ नि। त्यस्तै गीत सङ्गीतमा पनि हतार छ, हाकाहाकी तिमीलाई म माया गर्छु गर्ने कि नगर्ने भन्ने खालको किसिमले हुन्छ नि, त्यो टाइपले आइरहेछ। पहिला पहिला चाहिँ होइन तपाईँ कति राम्री, कस्तो यस्तो बदाम जस्तो आँखा, बादल जस्तो केश, सुन्तला जस्तो ओठ, आहा चन्द्रमा जस्तो मुस्कान तिम्रो, यहीँ उधर भनेर एउटा त्यो प्रस्तावित गरेर अनि हो त अब मलाई पनि त्यस्तै लाग्छ, हजुर पनि एकदम यस्तो राम जस्तो अथवा के जस्तो होइन कृष्ण जस्तो अथवा गौतम बुद्ध जस्तो भनेर एउटा केटीले पनि अब केटाले पनि त्यसरी एउटा चाहिँ प्रकृतिसँग जोडेर संस्कृतिमा ल्याइन्थ्यो र अनि त्यसलाई चाहिँ सार्वजनिक गरिन्थ्यो।
समाजमा चेतना बढाउन समेत उनले संगीतलाई माध्यम बनाए। जीवनलाई प्रगतिको पथमा लानुपर्छ भन्ने मान्यता स्थापित गराउन राईले 30को दशकमै सङ्घर्ष गरेका थिए। पञ्चायती शासनकालमा गीत संगीतमा लाग्दा थुप्रै दबाव र हस्तक्षेप सहनु परेको उनको अनुभव छ। व्यक्तिगत स्वतन्त्रताको वकालत गर्ने क्रममा उनले एउटा चर्चित गीत गाएका थिए।
चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
2034 सालमा शब्द कोरेको यो गीतको सुरुको लय अर्कै भएको स्मरण गर्दै उनी भन्छन्,
34 सालदेखि नै म गाएर हिँड्थेँ। त्यो गीत गाउँदाखेरि त चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको खेलाची नगर भनेर शब्द थियो। खेलाची नगर, ख्यालखाल ठान्नुहुन्न जीवनलाई भन्ने, हल्का सोच्नुहुन्न जीवनलाई भन्ने त्यो गीत खेलाची नगर भन्ने शब्दमा चाहिँ त्यो रेडियो नेपालमा अलिकति असहमति जस्तो भयो। त्यतिखेर चाहिँ गीतहरू अब स्वर पनि पास गर्नुपर्ने, शब्दहरू पास गर्नुपर्ने, सङ्गीतहरू पास गर्नुपर्ने, अनि मात्रै प्रसारण योग्य भनेर छाप हालेर स्वीकृत गरेपछि मात्रै गाउन पाइन्थ्यो। अनि त्यसलाई चाहिँ के राख्ने के राख्ने, चलेछ बतास सुस्तरी मनै सरेर भरोसा छैन जीवनको बिताउँ हाँसेर, अब यसलाई यतातिर लैजाउँ भनेर चाहिँ त्यो मोडमा लगियो।
ऊ बेला प्रेमको अभिव्यक्ति गर्ने माध्यम पनि फरक भएको र त्यस बेलाको मर्म समेटेर राईले थुप्रै गीत कोरेका छन्। प्रेम अभिव्यक्त गर्न घुमाउरो शैली अपनाइने त्यति बेलाको प्रचलनलाई गीतका बान्कीमा उनले जोडेका थिए र उनको एउटा चर्चित गीत जन्मियो।
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै।
नेपाल संगीत तथा नाट्य प्रतिष्ठानको उपकुलपति समेत रहेका राई मौलिकतालाई संरक्षण गर्न सकेमा मात्र सर्जकको उपादेयता र अस्तित्व रहिरहने बताउँछन्। गीत संगीत मनोरञ्जनका साथै संस्कृति बोक्ने माध्यम भएकाले सामाजिक परिवेशमा रही सिर्जना कोर्नुपर्ने उनको बुझाइ छ। बदलिदो परिवेश अनुसार अघि बढ्दा नयाँ पुस्ताले पुराना सर्जकप्रति गौरव महसुस गर्न सक्ने राईको धारणा छ। संगीतको बहुआयामिक पक्षलाई एउटा स्रष्टाले बुझे मात्र उसको सिर्जनामा निखार आउँछ भन्ने शम्भु राई आफैमा संगीतकार र वाद्यवादक पनि हुन्। अझै संगीत कर्ममा सक्रिय रहने इच्छा व्यक्त गरेका राई छिट्टै नयाँ गीत लिएर श्रोता दर्शकसम्म आइपुग्दैछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विश्व व्यवस्थामा अमेरिकाको प्रभाव विस्तारसँगै चीन, रुस, बेलायत जस्ता शक्ति राष्ट्रहरू अघि बढिरहँदा दक्षिण एसियाली मुलुक भारतले पनि आफ्नो रफ्तार बढाइरहेको छ। विश्व व्यवस्थामा प्रभाव पार्न भारतको सामरिक, आर्थिक र भौगोलिक लगायत पक्षको योगदान छ र उसले आफूलाई शक्ति राष्ट्रको रूपमा विकसित गर्दै लगेको पाइन्छ। यसरी भारतको प्रभाव विस्तारसँगै शक्ति राष्ट्रहरूको उपस्थिति र चासोबाट समग्र दक्षिण एसिया अलग रहन नसक्नु स्वाभाविक हो। विकसित घटनाक्रम हेर्दा दक्षिण एसियामा भारत र चीनको गहिरो र अर्थपूर्ण प्रभावहरू देखिन थालेका छन्। भूराजनीतिका विभिन्न आयामहरू हेर्दा दक्षिण एसियाका मुलुकहरू प्रभावित भएको स्पष्ट छ।
भनिन्छ, भू राजनीतिको दृष्टिकोणले हेर्दा दक्षिण एसियाली क्षेत्र विश्वकै सबैभन्दा अस्थिर क्षेत्रमा पर्छ। विश्व शक्तिमा अमेरिकाको उदयसँगै त्यसको आधिपत्य अर्थात् हेजेमोनीको प्रभाव यो क्षेत्रमा पर्दै आएको हो। पछिल्लो दशकमा चीन, रुस, बेलायत र अन्य युरोपेली मुलुकका आफ्नै प्रभाव र स्वार्थ दक्षिण एसियामा जोडिएका छन्। आर्थिक रूपमा सम्पन्न र शक्तिशाली मुलुक जापानले आफ्नो वैदेशिक नीतिमा दक्षिण एसियालाई रणनीतिक रूपमा महत्वपूर्ण क्षेत्रको रूपमा परिभाषित गरेको छ। त्यसो त भू राजनीतिक हिसाबले दक्षिण एसियाको अत्यन्त महत्वपूर्ण मुलुक भारत हो। एसिया, मध्यपूर्व र अफ्रिकाका देशहरूलाई जोड्ने हिन्द महासागरमा समुद्री मार्गहरूको केन्द्रमा अवस्थित भारत एसियाको तेस्रो र विश्वको पाँचौं ठूलो अर्थतन्त्र भएको मुलुक हो। भारतले शक्ति राष्ट्रहरूसँग गर्ने व्यवहार, टकराव अनि सम्बन्ध विस्तारसँगैको प्रतिस्पर्धाले दक्षिण एसियालाई स्वाभाविक रूपमा असर पार्ने गरेको देखिन्छ। समग्र दक्षिण एसियामा प्रभुत्व कायम गर्दै शक्ति राष्ट्रसँग प्रतिस्पर्धा गर्ने उसको रणनीति हो। तर भारतको सम्बन्ध दक्षिण एसियामा भुटान बाहेक अन्य मुलुकसँग अहिले त्यति सुमधुर छैन। नेपालसँग सीमा विवाद र आन्तरिक मामिलामा हस्तक्षेप जस्ता नसुल्झिएका मुद्दा, पाकिस्तानसँग जन्मजात जस्तै देखिएको सीमा र सामरिक विवाद, श्रीलङ्कामा तत्कालीन विद्रोही समूह तमिल टाइगरलाई सहयोग गरेर आन्तरिक मामिलामा हस्तक्षेप, बंगलादेशको राजनीतिमा हस्तक्षेप तथा मालदिप्सको भूमिमा भारतीय सेनाको उपस्थिति भारतका लागि अहिले चुनौतीको रूपमा देखा परेका छन्। त्यसमाथि खास गरी चीनले बढाएको चासो र सम्बन्ध उसका लागि टाउको दुखाइ बनेको छ र उसको कूटनीतिक सम्बन्धमा असर परेको छ। शक्ति राष्ट्रको रणनीतिक प्रतिस्पर्धाका कारण चीन र भारतले दक्षिण एसियालाई आफ्नो पक्षमा पार्न चालेका कदमका कारण यो क्षेत्रका मुलुकहरू अलमलमा परेको देखिने गरेको बताउँछन् भू राजनीतिक विश्लेषक एवं नेपाली सेनाका पूर्व उपरथी विनोद बस्न्यात।
दक्षिण एसिया भने चाहिँ कस्तो भयो भने अहिले चीन र अमेरिकाको राइभलरी छ। दक्षिण एसियामा एउटा प्रत्यक्ष रूपमा चाहिँ अमेरिकाको फोल्डमा अथवा चाइनिजको फोल्डमा जाने भनेर देखिन्छ। एउटा चाइनाको साउथ एसियामा उसको एउटा पोलिटिकल इन्फ्लुएन्स गर्न खोजेको छ। इन्डिया र पाकिस्तानको रिलेसनसिपमा जुन एउटा कन्फ्युजन छ, उसले एउटा all weather friend China and Pakistan गरिरहेछ। अमेरिकन इन्ट्रेस्टमा चाहिँ पाकिस्तान र बङ्गलादेशको बिचमा चाहिँ अलिक रिलेसनसिपलाई अलिक राम्रो लिएर आउने अथवा श्रीलङ्का, मालदिभ्सहरूको रिलेसनसिप र यतापट्टि अब ल्यान्डलक्ड कन्ट्रिजको हेऱ्यो भने नेपाल, भुटानको रिलेसनसिपहरूमा चाहिँ अब यो स्टेट चाहिँ अलिकति कन्फ्युजनमा जस्तो छन्।
भारतबाट विभाजित पाकिस्तान एसिया र मध्यपूर्वलाई जोड्ने रणनीतिक स्थानमा अवस्थित छ। यो सँगै राजनीतिक अस्थिरता, आतंकवादको सामना गर्दै आर्थिक विकासको लागि संघर्षरत पाकिस्तानको भारतसँग सन् 2018 देखि पानी बाराबारको स्थिति छ। सन् 2008 नोभेम्बर 26मा मुम्बईमा आतंकवादी हमला, सन् 2016मा भारतीय सेनाको युरी बेसमा हमलाले भारत पाक सम्बन्धमा मात्र प्रभाव परेको छैन, समग्र दक्षिण एसियामा नै असर परेको छ। यही वैमनस्यताले गर्दा क्षेत्रीय सहयोग संगठन सार्क समेत ओझेलमा परेको छ। सन् 2016 र 2018 को बीचमा पाक बीच लगातार टकराव भइरह्यो र अन्ततः भारतले पाकिस्तानका आम नागरिकदेखि कलाकार, खेलाडी सबैलाई भ्रमणमा प्रतिबन्ध लगायो। दशकपछि पाकिस्तानको आईएसआई प्रमुख मेजर जनरल शाहिद आमिर अफसरले गत जनवरी 21 देखि 24 सम्म 4 दिनका लागि बंगलादेश भ्रमण गरेपछि भारत तर्सिएको छ। खास गरी शेख हसिनालाई सत्ताच्युत गरेपछि बंगलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुस पाकिस्तानसँग निकट भइरहेको भारतको आरोप छ। पाकिस्तानको श्रीलंका, नेपाल, मालदिपसँग खासै विवाद छैन। श्रीलंका तथा पाकिस्तानको सबैभन्दा बढी आर्थिक साझेदार हुने मुलुकमध्ये एक हो। पाकिस्तानको आन्तरिक राजनीतिक अस्थिरताकै बीच अमेरिकाले हालै पाकिस्तानको ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रममा सहयोग गर्ने 4 कम्पनीमाथि प्रतिबन्ध लगायो। मुस्लिमहरूको जनसंख्याको करिब 90% बाहुल्यता रहेको बंगलादेश भारत र आसियान बीचको जोडिने भू राजनीतिक मार्गको रूपमा महत्वपूर्ण छ। राजनीतिक अस्थिरताले जकडिएको बंगलादेशमा पछिल्लो समय चीन, भारत र अमेरिकाको संलग्नता बढ्दैछ। आर्थिक संकटले झण्डै टाट पल्टिएको श्रीलंका हिन्द महासागरको समुद्री मार्गमा रणनीतिक स्थानमा अवस्थित छ। बाह्य ऋण र खास गरी चीनसँगको व्यापारिक निकटताले श्रीलंकाले धेरै नै भू राजनीतिक खिचातानी झेल्नु परेको छ। हिन्द महासागरमा रणनीतिक रूपमा महत्वपूर्ण स्थानमा अवस्थित मालदिप्स स्वतन्त्र र खुला इन्डो प्यासिफिकको लागि विशेष साझेदार मुलुक हो। नेपालको हकमा भन्नुपर्दा भारतसँग सम्बन्ध चिसिएको बेला उत्तरी छिमेकी चीनको महत्वाकांक्षी बीआरआई सम्झौता अघि बढेको अवस्था छ। यसरी दक्षिण एसियाली मुलुकहरू आफ्नै आन्तरिक समस्यामा फँसेका बेला भू राजनीतिक प्रतिस्पर्धाले जटिलता ल्याउन सक्ने विश्लेषकहरूको बुझाइ छ। त्यसैले यी मुलुकहरू सामु विगतमा जस्तो असंलग्न परराष्ट्र नीति अंगाल्ने वा ठूला शक्ति राष्ट्रको पछि लाग्ने अवस्था आउन सक्ने उनीहरूले आकलन गरेका छन्। भू राजनीतिक विश्लेषक बस्न्यात भन्छन्,
अब यहाँका राष्ट्रहरूले चाहिँ चोइसेसहरू हुन्छ हुन। अब त्यो चोइसेस भनेको चाहिँ के भने पहिलाको जस्तो नन अलाइनमेन्ट पोलिसिजहरूको यसको एउटा बलवान हुँदै जाने कि नजाने भन्ने प्रश्न एउटा। दोस्रो चाहिँ अब कुनसित के लिँदाखेरि के पर्न जान्छ भन्ने कुराहरू, अथवा यो कम्पिटिसनमा चाहिँ नफस्नको लागि जस्तो नेपाल जस्तो राष्ट्रले चाहिँ हामी अगाडि बढ्नको लागि डोनाल्ड ट्रम्पले अहिले आएर चाहिँ अमेरिकाको जुन भ्याल्युज फरेन पोलिसीलाई चाहिँ प्रश्न उठाएर चाहिँ अगाडि बढिरहनु भएको छ। नेपाल र साउथ एसियाका देशहरूले यो बेलामा चाहिँ आफ्नो फरेन पोलिसिजहरूमा चाहिँ राम्रोसित मौकाको हिसाबमा लिएर अगाडि बढ्यो भने चाहिँ हामीलाई प्रशस्त मौका छ।
भू राजनीतिको दायरा देश विशेषको सम्बन्ध मात्र नभई विश्वव्यापी र क्षेत्रीय रूपमा देखा परेका प्रतिस्पर्धा, टकराव र बेमेलका थुप्रै घटनासम्म पुगिसकेका छन्। त्यसमा आर्थिक र प्रविधिको क्षेत्रमा देखिएका चर्को प्रतिस्पर्धा, सामरिक र रणनीतिक कदमहरू हुने विश्लेषकहरूको भनाइ छ। अमेरिकी डलरको विकल्पमा प्रस्तावित ब्रिक्स करेन्सी, कृत्रिम बुद्धिमत्ता अर्थात् एआई को क्षेत्रमा चीनको नयाँ प्रविधि डिपसिकको प्रवेशले निम्त्याएका तरंगले भू राजनीतिक मामिलालाई झनै पेचिलो बनाएको उनीहरूको धारणा छ। नयाँ प्रविधिको हस्तक्षेपले निम्त्याएको भू राजनीतिक जटिलताको उदाहरण जोड्दै Centre for Nepal and Asia स्टडिजका निर्देशक डाक्टर मृगेन्द्र कार्की भन्छन्,
अब अहिलेको हिसाबले त डिपसिकले अमेरिकाको मात्रै अब टेक्नोलोजीमा सुप्रिमेसी छ भन्ने कुरालाई फ्याक्चुअली नै अन्त गरिदियो। बहुध्रुवीय रूपमा जब इम्पावर हुँदै गरेका धेरै ध्रुवहरू हामीसँग संसारभरि अहिले निर्माण भएको छ, त्यसले एउटा लेभलमा अमेरिकन शक्तिलाई क्षीण गराउने बाटोतिर लागेको छ। डिडलराइजेसनको जुन अहिले कुरा आइरहेको छ, ब्रिक्सले डलरलाई कम गर्ने, भिन्दै मुद्रा चलाउने भन्ने कुरा छ। अब यो कुरामा गयो भने भोलि अरबियन कन्ट्रीहरू पनि आफ्नो किसिमबाट अर्को मुद्रा उनीहरूले चलाउलान्।
विश्व व्यवस्था, भू राजनीति र शक्ति राष्ट्रको प्रतिस्पर्धामा सबैभन्दा ठूलो प्रभाव विश्व शक्ति अमेरिकाको नीतिहरूले ल्याउनेछ। अघिल्लो महिनाबाट दोस्रो कार्यकाल सुरु गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दर्जनौं कार्यकारी आदेश जारी गरेपछि अहिले विश्व समुदायलाई तरंगित गरिरहेको छ। विश्लेषकहरू भन्छन्, ट्रम्पले विदेश नीति लगायतमा चाल्ने थप कदमको प्रभाव अन्य क्षेत्रमा जस्तै दक्षिण एसियामा पनि पर्ने निश्चित छ। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
नेपाल कानून व्यवसायी परिषद बार काउन्सिलको पार्षदका लागि 7वटै प्रदेशमा निर्वाचन सम्पन्न भएको छ। कानून व्यवसायीको अनुगमन र नियमन गर्ने संस्थाका रूपमा रहेको परिषदको पार्षदका लागि आज बिहान 10 देखि अपराह्न 4 बजेसम्म भएको निर्वाचन भएको थियो। केही स्थानको मत परिणाम आउन सुरु भएको छ। अहिलेसम्म कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशको मत परिणाम आइसकेको छ। बागमती, कोशी र गण्डकी प्रदेशको भने मतगणना जारी छ। पार्षदको कार्यकाल 5 वर्षको हुनेछ। निर्वाचनले प्रत्येक प्रदेशमा कानून व्यवसाय गर्ने वरिष्ठ तथा अधिवक्ता निर्वाचन मण्डलबाट एकजनाका दरले 7 प्रदेशबाट प्रतिनिधित्व गर्ने पार्षदको चयन गर्नेछ। महान्यायाधिवक्ताको अध्यक्षतामा रहने कानून व्यवसायी परिषदको उपाध्यक्षमा नेपाल बार एसोसिएसनका निर्वाचित अध्यक्ष, सर्वोच्च अदालतका रजिस्ट्रार, त्रिभुवन विश्वविद्यालयको डिनसहित 7 प्रदेशबाट 7 जना पार्षद चयन हुनेछन्।
सरकारले आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरे पनि आफूहरूलाई औपचारिक जानकारी नआएको विरोधमा उत्रिएका चिकित्सकहरूले बताएका छन्। चिकित्सा शिक्षा आयोगले गरेको निर्णयबारे आधिकारिक जानकारी नआएसम्म विरोधका कार्यक्रम जारी राख्ने स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले जनाएको हो। आफूहरूको माग सम्बोधनका लागि विगत 10 दिनदेखि आवासीय मेडिकल अधिकृत र इन्टर्न चिकित्सकले देशभरका मेडिकल कलेज तथा प्रतिष्ठानमा आकस्मिक बाहेकका सेवा बहिष्कार गर्दै आएका छन्। देशभरका अस्पताल र स्वास्थ्य संस्थामा प्रदर्शन पनि गर्दै आएका हुन्।
अब आर्थिक प्रसङ्ग। पाथिभरा देवी दर्शन केबल कार प्रणालीका अध्यक्ष चन्द्र ढकालले ताप्लेजुङमा बन्न लागेको केबल कारले धार्मिक आस्थामा आँच आउन नदिने बताउनु भएको छ। केबल कार निर्माण गर्न नहुने भन्दै स्थानीयवासीले विरोध गरिरहेका बेला कम्पनीका अध्यक्ष ढकालले केबल कार निर्माणबाट पाथिभराको पहिचानलाई संरक्षण गर्दै रोजगारी प्रदान गर्ने उद्देश्य राखिएको बताउनुभयो। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले केबल कार करिब 3 अर्ब रुपैयाँ लागतमा निर्माण हुने र त्यसबाट स्थानीय नागरिकलाई रोजगारी समेत प्रदान गर्ने बताउनुभयो। अध्यक्ष ढकालले केबल कार निर्माणपछि पाथिभरा मन्दिरको भेटी केबल कार निर्माण कम्पनीले उठाउँदैछ भनेर गलत प्रचार गरिएको दावी समेत गर्नुभयो।
अब मुलुक बाहिरका प्रसङ्ग। भारतीय जनता पार्टी भाजपाले दिल्लीमा 27 वर्षपछि आफ्नो नेतृत्वमा सरकार बनाउने निश्चित भएको छ। 70 सदस्यीय दिल्ली विधानसभाको निर्वाचनमा अहिलेसम्म भाजपाले 40 सिटमा जित हासिल गरेको छ भने अन्य 8 सिटमा अग्रता लिएको हो। दिल्ली विधानसभामा 35 सिट जित्ने पार्टीले दिल्लीमा नयाँ सरकार गठन गर्न सक्ने व्यवस्था छ। दिल्ली विधानसभा निर्वाचनमा स्पष्ट बहुमत ल्याएपछि प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भाजपाले सन् 1998 पछि दिल्लीमा सरकार बनाउने भएको हो। सन् 2013 यता दिल्ली सरकारको नेतृत्व गरिरहेको अरविन्द केजरीवालको आम आदमी पार्टीले भने अहिलेसम्म 20 सिट जितेको छ। 2 सिटमा उसको अग्रता छ। आम आदमी पार्टीलाई दिल्ली विधानसभामा निर्वाचनमा ठूलो धक्का लागेको छ। सो पार्टीका नेता एवं पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल भाजपाका उम्मेद्वार प्रवेश वर्मासँग 3000 भन्दा बढी मत अन्तरले पराजित हुनुभएको छ।
अब खेल प्रसङ्ग। सुनसरीमा आयोजित 25औं संस्करणको बुढासुब्बा गोल्डकप फुटबल प्रतियोगिताको उपाधि काठमाडौँको न्यू रोड टिम एनआरटीले जितेको छ। धरान रंगशालामा भएको फाइनलमा चर्च बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गर्दै न्यू रोडले उपाधि कब्जा गरेको हो। यसअघि भएको संस्करणमा समेत न्यू रोडले उपाधि जितेको थियो। गोल्डकप विजेता बनेको न्यू रोड टिमले 10 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेतामा चित्त बुझाएको चर्च बोइजले 5 लाख रुपैयाँ प्राप्त गरेको छ। यस्तै पोखरामा जारी 24औं संस्करणको आहा रारा पोखरा गोल्डकप फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा पाहुना टोली बेलायतको ब्रिगेड बोइज क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै पुलिस सेमिफाइनलमा स्थान पक्का गरेको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।